सबैजनामा नमस्कार। आजको हाम्रो दोस्रो दिनको यात्रा सोलुको सल्लेरीबाट जुनबेसीसम्मको रहनेछ।
हामी लगभग हिमालको फेदतिर पुगिसकेका छौँ। तर हिमालै नदेखिने रहेछ यार, हिमालै नदेखिने रहेछ।
ल है हजुर, बाटो चाहिँ अलिक ओह्रालो छ।
जुनबेसी सोध्नु त
हो दाइ, जुनबेसी कता हो? त्यतैबाट? ए ल है, यस्तो बाटो छ। हे नाथ, हे नारायण, हे भक्ति,
हे प्रभु,
हे प्रभु, हे नाथ नारायण। नामै त जुनबेसी, नामै त जुनबेसी।
अनि उकालोतिर हिँडेर,
अनि उकालो हिँडेर हुन्छ? हुँदैन नि, होइन? ल है, जय श्री राम। के छ अवस्था? त यो कबड्डीमा त्यो दयाहाङले बाटोको खेदाउँछ नि, त्यस्तै ठाउँमा आज ठ्याक्कै। ठेकेदारले किन बाटो घुमाएछ भनेको त। ल, बाटो चाहिँ धेरै घुम्छ, कच्ची पनि छ। बाटो चाहिँ सोधेर आउनुपर्छ है त्यहाँ माथि।
बिहे नगरेका नागाहरू।
गुम्बादेखि चाहिँ सोधेर आउनुपर्छ है केवल। आउँदै होला नि। ल है, आउनुभयो है हजुरहरू। ठेकेदारले बाटो किन घुमाएछ भनेको त। ल है, सवारी होस् है हजुरहरूको। यहाँदेखि चाहिँ हामी घुम्नुपर्ने हुन्छ। दो बाटो दाहिनेपट्टि लागौँ अब हामी ट्याक्कैसँगले। लागौँ है हजुरहरू। अब किन भनेदेखि लागौँ है हजुरहरू, लागौँ होइन त। ए बा, लु लो परमेश्वरा, हिँड्नु हिँड्नु। ए बा।
कति लाग्छ भाइ हो? कति लाग्छ?
ल जानु त्यहाँ तर्नु त, जानुस्। तपाईँ पनि झर्ने कि त्यहाँ? ए बा। ल है त युवाहरू, किनभनेदेखि त्यसले छेउ किन कुदाएको? ल है, हामी चाहिँ पारी लाग्यौँ है यो पुलदेखि। यता चाहिँ जानु नजानु होला, कहाँ सोध्ने होला?
अर्को पुल छ कि? पारी त हाइड्रो पावरकै हो नि, कहाँ छ बाटो?
कुन पुल तर्ने हो? पूजा दाइलाई सोध्नु। लु। ए लु, धन्यवाद दिदी। झन्डै भुलियो है। बा, यतै रहेछ नि। गाडीलाई पछ्याउनु पर्ने हो नि हामीले। बा। बा। लु है, गाडीलाई पछ्यायो भने पुगिने रह। पुग्न चाहिँ झन्डै पुल तरियो नि। बा, सानो पुल।
सानो पुल नतरौँ, ठुलो पुल तरौँ है। वाह,
बाटो त
पिके रिभर साइड रिसोर्ट झरेर जानुपर्ने रहेछ। झन्डैले पुल चाहिँ यहाँ रहेछ।
यो पुल चाहिँ तर्नु पर्छ, गाडी चाहिँ तर्दैन रहेछ।
ल है, यो पुल चाहिँ तर्नु पर्यो है नाताहरू। झन्डै अर्को पुल तरियो। ल
है नाताहरू, तरियो है तरियो।
ल है नाताहरू, आयो है। बा खोलिङमा हेर्नुहोस् त, मान्छेहरू गलेर स्विजरल्यान्डको अगाडि बसेर पोज दिँदै हुनुहुन्छ। स्विजरल्यान्ड बराबर छ गाउँहरू। वा ल हेर्नुहोस्, ऊ कुकुर पनि आउँदै हुनुहुन्छ सानो। थुप्तेन छोलिङ, हामी अब थुप्तेन छोलिङ पुग्दैछौँ। थुप्तेन छोलिङ भन्दा अगाडि अर्को पनि यहाँनिर एउटा गुम्बा छ छेकिएको। हजुर आउनु न यहाँ। वा ल हेर्नुहोस् यहाँको सुन्दर दृश्यहरू। हजुर ऊ थुप्तेन छोलिङमा खाजा।
के हो यस्तो जुन बेसी जुन बेसी भन्नुहुन्थ्यो, के हो यस्तो यो बेसी त बेसी बेसी मात्रै छ त।
ए ए झन्डै बिस्कुट निस्क्यो।
के हो यस्तो यो?
थुप्तेन छोलिङ। ल हेर्नुहोस् बाटो, बाटो नि राम्रो छ वास्तवमा।
टन्नै छ रे यहाँबाट।
अझै 45 मिनट भन्नुहुन्थ्यो, खै के हो यो?
उहाँहरूले सम्झिनु भयो,
मैले गेस गरेको 2 घन्टा जति लाग्छ जस्तो लागिरहेको थियो।
उहाँहरूले सम्झिनु भयो।
यो बनाएर राख्नु भएको चाहिँ के रहेछ यो? यो बनाएर राख्नु भएको चाहिँ के हो यो?
त्यो हजुर,
के हो यसको नाम?
त्यो त खोइ भुवारीले बुनिराखेको।
ए हजुर, के हो यस्तो यो तपाईँहरूको? एउटा फोटो खिच।
आयो
यहाँ तल होला होइन?
वे टु ऊ त्यो छोलिङ मोनेस्ट्री भने उकालो देखाएर
जुन बेसी गुम्बा त यो हो,
सायद त हिँडेर जानुपर्ने होला र
पुल छ।
यो होइन, यता हो,
तल जान्न।
तल त किन जानु
यो त्यो तल्लो गुम्बा
र?
है, उयो
यो गुम्बा, त्यो गुम्बा जाने बाटो यताबाट होला नि त।
यताबाट हो।
हौ नाताहरू ल है, यस्तो किसिमको चाहिँ
मेरो खोजेको भन्दा पनि सम्म खोजेको हो कि मैले।
फार्मिङ हुँदैछ फार्मिङ। हौ नाताहरू, नेपालको स्विजरल्यान्ड भनेर चाहिँ वास्तवमा यसलाई चाहिँ भन्नु मिल्छ क्या, वास्तवमा यतिको चाहिँ हुनु पर्यो क्या। नेपालको स्विजरल्यान्ड चाहिँ यसलाई भन्नु मिल्छ है वास्तवमा। ल त नेपालको स्विजरल्यान्ड चाहिँ यो हो क्या वास्तवमा, वास्तवमा भन्ने हो भने। औ नाताहरू है, नेपालको स्विजरल्यान्ड।
नाता यही पुल तर्नु भन्नुभयो होला उसले। लाखे नाताहरू बिस्तारै जाउँ है, जुन बेसी आयो है।
है नाताहरू, ओ तल तल तल
ल हौ लाखे नाताहरू, वा
है नाताहरू, लागे है नाताहरू। बाइक चाहिँ यतै होला,
पार्किङ त्यस्तो छ हो, माथि नै रहेछ। औ लाखे नाताहरू तलदेखि
बाइक यतै राख्नुपर्छ है।
माथि छ। किन लानु न त रोड म झरौँ। वा
लागे है नाताहरू, दुईजना क्या
यहाँभित्र छ होला।
भित्र त मिल्दैन होला हौ, जाने हो। है नाताहरू,
हौ नाताहरू
माथि सकेर तल जानु भएको। है नाताहरू, पार्किङ स्थल आइपुग्यो हामी। औ
के हो यो जुनबेसी आइपुग्यो सर,
जुनबेसी आइपुग्यो है हामी।
जुनबेसीको गुम्बा। ल
ल है नाताहरू,
ल है नाताहरू, यता माथि बस्ती हेर्नुहोस्, अन्त माथि पुरै डाँडा झिलिमिली छ नि। ल यसलाई चाहिँ नेपालको स्विजरल्यान्ड वास्तवमा यो चाहिँ हुनुपर्ने हो। हेर्नुहोस्, नेपालको दोस्रो स्विजरल्यान्ड भन्छ हुन्छ यसले। के हो यस्तो? ल नाच है, भेलु बाजेको डान्स। दुईतिर यता दाहिने यता देब्रे, कताबाट जाने हामी?
ज्याकेट खोल्नुपर्छ।
के हो यस्तो यो? सबैजनालाई नमस्कार अनि स्वागत छ। अहिले हामी जुनबेसीको चाहिँ थुप्तेन डन्डुक छोलिङ यो चाहिँ गुम्बामा आइपुगेका छौँ। यो गुम्बा एकदमै चर्चित अनि अहिलेको नयाँ जेनेरेसनमा एकदमै भाइरल भनौँ, भाइरल एकदम सबैले जान चाहेको हेर्न चाहेको गुम्बा हो। यो गुम्बा हेर्दा पनि जति देखिन्छ त्योभन्दा बढी नै रहेछ। एकदमै भव्य सभ्य खतरा आकर्षक मनमोहक देखियो। अब हामी एकछिन यो गुम्बा घुम्छौँ, त्यस पछाडि हामी फेरि फर्किन्छौँ। एकछिन हामी गुम्बा घुम्नको लागि जाँदैछौँ।
थुप्तेन छोलिङ गुम्बाको यो दृश्य एकदमै सुन्दर छ। हामीले हिँडिरहेको यो अहिले उकालो बाटो दाहिनेपट्टिबाट जाँदैछौँ अहिले हामी। अब हामी देब्रेपट्टिबाट फेरि फर्छौँ घुमेर। यहाँभन्दा माथि डाँडा चाहिँ यस्तो राम्रो छ, वा किसिमको
उठाएर भिडियो गर्नु खिच्नु मिल्छ? यो नाङ्लोमा मिल्दैन।
छेकम के अरे यो
चौरीको दुधबाट बनेको रहेछ।
यो चौरीको दुध बढाउनुको छेकम हो।
सेकम
छेकम ए बन्दैछ यहाँ छेकम, चियामा हाल्ने हो क्यारे।
छियामा होइन,
हेर्नुहोस् छेकम। ए यहाँ के पाक्दैछ कि क्या हो? यहाँ धुवाँ आउँदैछ त, धुवाँ पो आउँदैछ त
धुवा त्यहाँभित्र उबालेको बत्ती ऊभित्र।
होटल हो कि?
यो र
अनि थे होइछ नि तिमी तिमी थे।
यो त अनि ऊ जस्तै हुँदो रहेछ नि त, यार्सा गुम्बाको टाइपको ठ्याक्क सेपै त्यस्तो हुँदो रहेछ।
छेकम बनाउनु भयो।
This is my first time
हे छेकम
Chhekam Choling Gumba. So that I am very very nervous. Siddharth Sansar, I am very very nervous.
I am also very very nervous.
अध्ययन गर्दैछन् नि केटाहरूले।
What to do?
This is my first time
This is Chhekam.
in Chhekam Gumba.
Yes, this is Chhekam made by चौरीको घिउ,
सेकम
चौरीको दुध एन्ड
सेकम
चौरीको चाम्रो छुर्पी,
सेकम सेकम सेकम। वाउ,
ल जाउँ जाउँ अब गरौँ।
सेकम सो that घाममा सेकाइङ।
अब यहाँ खासै केही छैन,
यो चाहिँ सुकिसकेको हो।
धुवाँ फाल्नको लागि नि यो प्रविधि अपनाइन्छ यहाँ, धुवाँको लागि, धुवाँको लागि रहेछ
हजुर,
भित्र जाऊँ त, त्यहाँबाट आउँ।
यहाँ चाहिँ।
लौरो लिएर बस्नु भएको त उसलाई
औ तपाईँलाई यहाँभित्र चाहिँ के छ?
भिडियो खिच्न मिल्छ मिल्दैन नि भित्र भिडियो फोटो मिल्छ? ए हस्, जुत्ता चाहिँ खोल्नु पऱ्यो होला। ए हजुर, हामी आयौँ। धन्यवाद, नमस्कार नमस्कार। के अरे काठी ढेले
हौ what,
ए यहाँ पाक्दैन नि त, के पाक्ने गरेको?
अब यता खानेकुरा पाक्दैछ, खानेकुरा। खै सुदर्शन सर कहाँ पाक्नु भयो?
नमस्कार नमस्कार।
टासीको लेक
यो बत्ती बाल्नु पाइन्छ यहाँनिर होइन?
हो, बत्ती बाल्ने ठाउँ हो यो।
हो।
आमामामा है बत्ती पानसमा बत्ती,
हामी चाहिँ अहिले छोप्देन छोलिङ गुम्बाको विशेष के भन्छ यो पानस बाल्ने ठाउँमा छौँ।
बत्ती बाल्ने ठाउँ।
यहाँ चाहिँ दिनमा हजारौँ हजार पानसहरू बालेको देख्न पाइन्छ।
तपाईँ बाल्नु न।
यहाँ रहेछ नि त, ठुलो चाहिँ हो छ
You have to pay for this.
यो चाहिँ ठुल्ठुलो चाहिँ यस्तो हो।
Wow,
हजुर, तपाईँको पनि फेरि भ्याइन भिडियो
ए यो बत्तीको धुवा निस्किने ठाउँ चाहिँ माथि क्या।
भिडियो तपाईँको पछ्याउनु गर्नु पर्ला मैले।
ल है हेर्नुहोस् है, यहाँ पछाको हेर्नुहोस् है,
हेर्नुहोस् त दर्शकबिन, युवाले के गरिरहनु भएको छ? पैसा तिर्नु पर्यो हजुर। ए लु बाल्नुपर्छ यसलाई।
यता बाल्नु, यता खाली छ।
यस्तो हो के, यस्तो गर्ने यहाँ बाल्ने।
हाम्रो मिसले बत्ती बाल्नु गइरहनु भएको छ उहाँले। यहाँ भिडियो पनि छ, तपाईँहरूको वाद विवाद चलिरहेको छ।
त्यस्ता भिडियो त हामी त
लु चारजनाको नाममा चारवटा बत्ती है, मागौँ है आफ्नो आफ्नो वर, के के माग्ने। धन्यवाद।
एउटा यहाँ बालिदिनु पऱ्यो क्या यो बत्ती।
भयो, यो चारवटा चाहिँ उहाँद्वारा बालिएको हो। ल मिलाएर राख्नुहोस् त, ल मिलाएर राख्नुहोस्।
छुट्टिन छोलिङ एक एकवटा मिलाएर।
धन्यवाद।
प्रमुख व्यक्तित्व आउँदै हुनुहुन्छ पछाडि हातलाई। उहाँको नेतृत्वमा अब हामी अर्को घरमा प्रवेश गर्छौँ। यहाँ
उहाँसँग म एकछिन गफ गर्न चाहन्छु।
ठुलो बुद्धको मूर्ति यहाँ बन्दैछ। हँ?
हाम्रो गफ हुन्छ।
के हो? यहाँभित्र पहिले पस्नुपर्ने भन्छ। वाउ, छोलिङ गुम्बा। अप्पल माथिको बाटो जानको लागि दुईजना मित्रहरू डाँडा पुग्नको लागि हिँड्दै हुनुहुन्छ। हँ? हजुर, अघि जाडो भयो भने अहिले गर्ने हो भनेर हुन्छ। हुन्छ।
कस्तो मिठो खानेकुरा पाएको। मेरो अघि ढोकामा चेपेर।
हाम्रो खोटाङ दाइ, यहाँ माथिबाट हामीले हेर्नु पर्यो नि त दाइ। यो चाहिँ हजुरको घर? ए ल, ठिक छ, धन्यवाद दाइ।
घुमी गुम्बा छ नि।
ल, नेपालको स्विजरल्यान्ड भन्नु मिल्ने ठाउँ जुनबेसीमा हामी घरबेसीका मान्छेहरू, गाउँबेसीका मान्छेहरू आएका थियौँ। तर उकालो हिँड्दा हिँड्दै अनुहार बिग्रिसक्यो। हेर्नुहोस् त, अघि हिँड्ने बेला मुस्कान थियो ओठमा, अहिले एकदम चेहरा अँध्यारो, एकदम उहाँ फेरि लामा गुरुको बाटोमा आइसक्नुभयो गमक्क।
म लगभग लामा भइसकेँ आधी उधी।
3 मिनट लामाको प्रवचन बढी सुनेर।
हजुर।
अझ 5 मिनट जति भित्र राखेको भए त कपडै चेन्ज गर्नु।
लगभग म त विचार गर्दैछु।
ल है।
पैसा पाइहाल्यो त 700को दरले।
लगभग, लगभग।
तर सबैलाई दिँदैन रहेछ फेरि।
टोली टोली हुँदो रहेछ यहाँ तिनीहरूको।
गन्दै छुटाउँदै दिँदै गर्दै हुनुहुन्थ्यो।
हजुर। खटाइ चाहिँ हो है, हाम्रो सर लाग्नुभयो ओह्रालो। हजुर। ल है।
खटाइ त मान्नुपर्छ।
खटाइ चाहिँ हो है, हाम्रो सुदर्शन सर ओह्रालो लाग्नुभयो है। अब खासै उहाँले उकालो चढ्ने मन गर्नु भएन यहाँबाट। ल है।
आधी हुँदी आने भइसक्यो।
आधी हुँदी आनी भइसक्नु। लामा, लामा। आधी हुँदी लामा भएर फर्किने क्रम जारी छ। ल है युवाहरू, सुदर्शन सर पनि 5% लामा हुनुभयो, होइन?
लामाको भाइब आउनु थाल्यो क्या।
यात्रा फिल्म सुटिङ भएको यात्राको बाटोहरू यतै त हो नि। अन्ध हुनुहुन्छ अनि
बोल्नै सकेन भन्दै टिङ टिङ
टुङ टुङ गरेर ऊ बजाउने ठाउँ यतै त हो नि। टुङ्ना बजाउने। त्यो ल है, बाटो त दामी छ, भाइब्स पनि दामी छ। पारितिर हेर्दाखेरि चाहिँ मैले फेरि पनि भन्छु, नेपालको स्विजरल्यान्ड चाहिँ यसलाई भन्नुपर्छ खासमा, वास्तवमा ल्यान्डस्केप हिसाबले।
यही घरमा बनाएको हौ।
हो के आत्रङ छुलुङ छलिङ गुम्बा यात्रा मुभीको सुटिङ भएको एरिया हो चाहिँ।
त्यही त तुङ तुङ।
त्यो एरिया हामी एक्सप्लोर गर्दैछौँ आज। जुन छ नि, जुन किसिमको घरतिर
यहाँनिर त बजाएको छ टुमुङ टुमुङ गरेर।
ठाउँ चाहिँ
मलाई त माथिको हेर्नु मन लाग्यो।
हो, त्यहाँदेखि नि हेर्नु मिल्छ नि त। ओहो, कहाँ हुनुहुन्छ अहिले तपाईँ?
म जुन बेसीको
जुन बेसीको गुम्बा भन्नु न।
जुन बेसीको
ओ लडिन्छ है। तल अर्को हिरो सर आउँदै हुनुहुन्छ। के छ हौ हिरो सर, ठिक छ? आमामा कहाँ पुगेर हौ तपाईँ?
मेरो त ठाडोमा खिच्नु भनेको हो,
कहाँसम्म हौ सर? तलसम्म? उकालो किन सर?
माथिसम्म भन्नु न।
उकालो किन सर?
कहाँ छोड्नु?
चिज चाहिँ यो हो, हेर्नुपर्ने कुरा अनि बुझ्नुपर्ने कुरा। कस्तो राम्रो प्राकृतिक रूपलाई सदुपयोग गरेर यो चाहिँ धार्मिक आस्थालाई पनि एकदम के भन्छ उपयोग गरिराखेको छ कि यहाँ चाहिँ एकदम दामी छ। यो उफ्रिन चाहन्छु, बुद्धको ठाउँमा आएर लड्नु चाहिँ हुँदैन। ल, यो पानीबाट चल्ने स्वचालित मानेहरू हो। यो यस्तो दामी ठाउँ छ, यस्तो दामी ठाउँ छ। ल हेर्नुहोस्, आफै त्यो मानेहरू आफै घुमिरहेको छ पानीको सहायताले, पानीको सहयोगमा। लाइन लाइन धेरै लाइन छ है त्यहाँ माथिसम्म घुम्ने। यसरी हेर्दाखेरि एकदमै सुन्दर देखिन्छ। कति राम्रो कति राम्रो थाहै छैन, यसको सुन्दरताको बयान गर्ने कुनै शब्द छैन हिमाजमा। यहाँ तलसम्म छ। नेपालको चाहिँ एकदमै उत्कृष्ट गन्तव्यको रूपमा यसलाई व्याख्या गर्न सकिन्छ। अब चाहिँ म चाहिँ सिफारिसै गर्छु हैन। अनि यता जुन किसिमको यता भिडियोग्राफीहरू भइरहेको छ, दुःख यो कायदा छैन त, कायदा छ नि। अहिले चाहिँ हामी यो जुनबेसीको प्रवेशद्वार नजिकै छौँ। यो जुनबेसी सुन्दाखेरि जति सुन्दर नाम छ, घुम्न आयो भने पनि त्यति नै सुन्दर छ। यहाँदेखि हेर्दाखेरि नै मनलाई किसिमको आनन्द दिने किसिमको दृश्यहरू हामी यहाँदेखि देख्न सक्छौँ। यहाँभन्दा माथि गएपछि झन् उत्कृष्ट उत्कृष्ट सुन्दर सुन्दर ठाउँहरू, दृश्यहरू, संस्कार संस्कृति, विशेष गरी बौद्ध धर्मसँग सम्बन्धित संस्कार संस्कृति देख्न पाइने रहेछ। यो जुनबेसीको बाटो अलिकति अफरोड, सल्लेरीदेखि अलिकति अफरोड भए पनि यहाँ आइपुगेपछि चाहिँ त्यो अफरोड भएको सबै स्ट्रेसहरू हराएर अनि जिन्दगीमा भएको स्ट्रेसहरू पनि एकछिनको लागि चाहिँ आनन्द हुने किसिमको दृश्यहरू, आनन्द हुने किसिमको वातावरणहरू छ यहाँ। घुम्न आउनुको लागि चाहिँ नेपालको उत्कृष्ट गन्तव्यहरूमध्येमा सम्भव भएसम्म यो पनि एउटा गन्तव्यको रूपमा मलाई चाहिँ मन पर्यो। मैले धेरै ठाउँहरू घुम्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि जुनबेसीको यो ठाउँ छ जुन गुम्बा, अनि जुनबेसी पुरै समग्र गाउँ नै पनि घुम्दाखेरि पुरै स्विजरल्यान्डको भाइब्स दिने। स्विजरल्यान्ड पुगेको चाहिँ छैन, तर फोटोमा हेर्दाखेरिको स्विजरल्यान्ड र यो जुनबेसीको ल्यान्डस्केप, यो जुन बनावट छ, भू बनावट छ, एकदमै सेम सेम, उस्तै उस्तै देखिने, हावापानी पनि उस्तै किसिमको, एकदम गजबको छ है यो चाहिँ। Thank you. कस्तो लाग्यो जुनबेसी?
रमाइलो लाग्यो,
रमाइलो लाग्यो? कस्तो छ?
राम्रो छ एकदम सुपर।
हो, भोक लाग्यो कि होइन?
अहिले त लागेको छैन, अहिले तपाईँले भनेपछि लाग्दैछ।
ए
भोक लाग्यो सबलाई, बनाइदिन्छु म यसको किमा।
लु, हाम्रो कान्छो फेरि
फोटो खिच्नु न हौ एउटा भनेको।
हेर्नु न त्यहाँ तह तहमा छ बसाइ। ल
बहाकिँदै थिएँ म मधोस भएर, थामिएनन् मेरा पाइला तिम्रो अगाडि। धन्यवाद। यतिको गीत त पहिला पहिला कहाँ गाइयो?
अर्को सर फेरि भावुक भएर आउँदै हुनुहुन्छ त।
के हरायो? चाबी नहराउने, माथि नै होला कि बाइकमा कि? ल है नाताहरू यहाँ छलफल हुँदैछ है, माथि नै होला बाइकमा।
हेलमेटहरू पनि
चाबी त्यहीँ छोड्यो होला हौ, तपाईँको ज्याकेट मुनि छ।